टाइम लगेगा।
गुड मर्निङ दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र फेरि पनि म नयाँ अपडेटको साथ यहाँहरूमा आइसकेको छु। र यो टियु क्रिकेट ग्राउन्डमा हिजो अस्तिदेखि नै तिहारपछि नै निकै नै यो एनपिएलको तयारी भइरहेको छ। यो एनपिएल सिजन 2 को लागि निकै नै तयारी भइरहेको छ र सम्पूर्ण डिटेल हजुरहरूलाई म दिनेछु र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। साथीहरू, यो भित्रको यो बार लगाउने काम भइरहेको थियो भने यहाँ चाहिँ जालीमा अब यो हिजोदेखि यो कलर लाउने काम भइरहेको थियो। निकै नै यहाँ देख्न सक्नुहुन्छ। यहाँ काले तारहरू तीनवटा लेयरमा लगाएको छ भने यहाँ जालीलाई कलर गर्ने काम, मेटललाई कलर गर्ने काम भइरहेको छ। र यता इस्ट जोनतर्फको यो कुर्सी जडान सम्पन्न भइसकेको यो ब्लक हो भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि अब सबै काम सकेर यहाँ सरसफाइको काम मात्रै बाँकी छ। र यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो 3 नम्बर हाइमास जुन अन्तिममा उठाइएको थियो भने यहाँ पनि यो केबलहरू लटरम्मै छ। र अब यसमा भने यो फाउन्डेसन खनेर यता देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनहरू राख्ने काम बाँकी छ। र यता देख्न सक्नुहुन्छ यो केबलहरू चाहिँ यो पावर हाउसबाट आएको हो भने यो सम्पूर्ण यो सबै फ्लडलाइट पोलहरूसँग यो कनेक्सन भएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसको लागि प्यानल फाउन्डेसन पनि यता आइसकेको छ। र यता देख्न सक्नुहुन्छ यो फलामको यो पोलहरू गाड्ने काम पनि निकै नै अगाडि बढिसकेको छ। यहाँ 3 नम्बर पछाडि पुगिसकेको छ भने यो इस्ट जोनतर्फ। र यो 6 नम्बरदेखि स्टार्ट गरिएको थियो भने यो पोल लाउने काम यता अब इस्ट जोनतर्फ पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो। र यहाँ पछाडिपट्टिको यो दृश्य हो दर्शकबिन, यो पनि यहाँ पनि अब सरसफाइ गर्नेदेखि लिएर सबै काम भइरहेको छ। र अब एनपिएल पनि निकै नै नजिक पुगिसकेको छ र निकै नै यहाँ अब तयारी भएको देखिन्छ दर्शकबिन। र हामी निकै नै आतुर छौँ कि अब एनपिएलसम्म यो रेडी हुन्छ कि हुँदैन भनेर। अब लगभग यो घेरा लगाउने कामदेखि लिएर अरू काम सकिसकेको छ भने अब यता फ्लड लाइटको काम भने अब छिट्टै नै सुचारू हुनेछ भने यहाँ देख्न सक्नुहुन्छ। हिजो नै टिम आइसकेको भन्ने जानकारी पाएको थियौँ। र यो फ्लड लाइटहरू जोड्ने काम र यसमा चाहिँ प्यानल फाउन्डेसन राख्ने कामदेखि लिएर अन्य केबलिङहरूको काम पनि निकै नै अगाडि बढिरहेको छ। र यता देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि 4 नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू फिक्स गर्ने काम, राख्ने काम सबै भइसकेको छ भने अब यसमा प्यानल बक्सहरू राख्ने काम मात्र बाँकी रहेको छ। र यसमा प्यानल बक्सहरू राख्ने काम सकिसकेपछि यसमा चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ यो वायरहरूलाई यो केबलहरू मिलाउने कामदेखि लिएर यहाँ पावर कन्ट्रोलदेखि लिएर सप्लाई गर्ने काम सबै यहीँबाट हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरमा पनि यो केबल हो, यो पावर हाउसदेखि आएको भने यहाँबाट कनेक्सन यो 4 नम्बरमा जानेछ। र यता देख्न सक्नुहुन्छ यहाँबाट निकै नै यो बाहिरको घेरा निकै नै कडाइको साथ लगाइँदैछ भने यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो 6 नम्बरदेखि यो घेरा लगाउने काम अगाडि बढेको थियो भने 6 देखि निकै नै यो 3 सम्म पुगिसकेको छ र घेरा लगाउने काम पनि अब चाँडै नै सम्पन्न हुँदैछ। र यहाँ अगाडि पनि यो कलर लाउने कामदेखि लिएर जालीहरू बुझ्ने काम सबै काम भइरहेको छ। यहाँ ग्रास कटिङदेखि लिएर सम्पूर्ण काम अब निरन्तर अगाडि बढ्यो। र यो रुखहरू काट्नुको लागि पनि निकै नै चासोको विषय रहेको थियो दर्शकबिन। अब यो तीनवटा रुखहरू पनि काट्ने भनिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा रुख अनि यो रुखहरू पनि, अनि यहाँ सङ्केत गरिसकेको छ रुख काट्ने टिमले भने अब यो रुखहरू पनि काटिँदैछ चाँडै नै। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, निकै नै सुन्दर र आकर्षक दृश्य हो यो क्रिकेट ग्राउन्डको भने अब यो क्रिकेट ग्राउन्डमा चाँडै नै एनपिएल र यो एनपिएल सिजन 2 हेर्न हामी चाँडै नै उत्साहित छौँ र छिट्टै नै यो निर्माण सम्पन्न होस्। र निकै नै यता पिचमा अस्तिदेखि नै तिहार सकिए लगत्तै यो पिचमा पनि यो ग्रास काट्नेदेखि लिएर यो घाँस काट्ने अनि यहाँ उमार्ने र यहाँ पानी लगाउने सम्पूर्ण काम भइरहेको छ भने निकै नै तयारी भएको देखिन्छ। अब एनपिएल सिजन 2 को लागि पनि अब थोरै नै दिन बाँकी रहेकोले यहाँ काम एकदमै तीव्र रूपमा भइरहेको छ दर्शकबिन। र यो 2 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि चाहिँ यो प्यानल फाउन्डेसनहरू राख्ने काम अगाडि बढिरहेको छ। यहाँ चाहिँ फाउन्डेसन खन्ने काम, सतह मिलाउने काम सबै भइसकेको छ भने अब यसमा फाउन्डेसन राख्ने काम मात्र बाँकी छ। अब यता पनि देख्न सक्नुहुन्छ, यो चाहिँ पावर हाउसदेखि आएको लाइन हो। र यता यो पावर हाउसको पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो अर्थिङको लागि पनि यो खाल्टो खन्ने कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब चाँडै नै यो पावर हाउसतिरको काम पनि अगाडि बढ्ने सङ्केत देखिन्छ दर्शकबिन। र यो 1 नम्बरमा हिजो मात्रै यो प्यानल फाउन्डेसन राखेको थियो भने आज यसमा अन्य मिलाउने कामदेखि लिएर प्यानल बक्सहरू फिटिङ गर्ने काम अगाडि बढिरहेको छ। एका बिहानैदेखि काम स्टार्ट भइसकेको छ दर्शकबिन, 1 नम्बरदेखि। र हस्त दर्शकबिन, अहिलेलाई बिदा भए र फेरि म अर्को अपडेट लिएर यहाँहरूमा आउने नै छु। र भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र फेरि म दिनभरको अपडेट लिएर यहाँहरूमा आउने नै छु। अहिलेलाई चाहिँ बिदा भए। हस्त, जय देश, जय खेल,